आज हामी म्याथ म्याजिक हेर्दैछौँ। तपाईहरुलाई थाहा छैन होला, एकको प्रयोग गरेर हामीले म्याजिकल नम्बर निकाल्न सकिन्छ। तपाईहरुले यो सायद सिक्नु पनि भएको छ होला, तर कतिलाई थाहा पनि छैन होला। यो अब चाहिँ हामी गरेर हेर्छौँ। एक भनेको चाहिँ हाम्रो म्याजिक नम्बर हो भन्ने कुरा थाहा पाउन सकिन्छ। जस्तो एक इन्टु एक गर्दाखेरि चाहिँ हाम्रो एक नै हुन्छ। अब एक एक इन्टु एक एक गर्दाखेरि के हुन्छ? एक दुई एक हुन्छ। भनेपछि दुईटा एक युज गर्दाखेरि बिचमा दुई आयो। हेर्नुभयो भने चाहिँ अब त्यसै गरी एक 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 इन्टु एक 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 गर्दाखेरि चाहिँ हाम्रो एक दुई तिन दुई एक आउँछ। यसको गुणान गर्दाखेरि हाम्रो यो रिजल्ट आउँछ। त्यसै गरी एक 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 इन्टु एक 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 गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट एक दुई तिन चार तिन दुई एक आउँछ। अगाडिबाट पनि उस्तै, पछाडिबाट पनि उस्तै नम्बर। त्यसै गरी एक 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 पाँचवटा एक इन्टु पाँचवटा एक गर्नुभयो भने चाहिँ हाम्रो रिजल्ट आउँछ एक दुई तिन चार पाँच चार तिन दुई एक गरेर यस्तो खालको रिजल्ट आउँछ। हेर्नु त, एकको गुणान गर्दाखेरि चाहिँ हाम्रो म्याजिक नम्बर आउँदो रहेछ। अगाडिबाट पढ्दा पनि उस्तै र पछाडिबाट पढ्दा पनि उस्तै, र यो चाहिँ एकको गुणान गर्दा मात्रै हुन्छ। आजको 2 मिनट्स म्याजिक यति नै। बाई।